लोकप्रिय भएको कुरामा त्यो भाष्य म मान्न तयार छु। यत्रो सङ्कटको बिचमा, यत्रो उसको बिचमा पनि सरूमारानीमा चाहिँ तपाईँको त्यति धेरै निराशाजनक अवस्था होइन। म यति राखेँ। यो के हो त? यो जोगाउनुमा राजनीतिक दलहरूले, दलका गतिविधिहरूले, दलका उहरूले जोगाएको एउटा कुरा हो। तर जनप्रतिनिधिहरू, तपाईँ हामी सबै होइन सँग जोडिएका जनता आदि इत्यादि कुल टोटल त्यसले पनि जोगाएको छ नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। म तपाईँहरूलाई यो कुरा चाहिँ नयाँ ढङ्गले सोच्नलाई ओभरै निराश नहुन अनुरोध गर्छु। अब हामीले आजको सभामा केही निर्णयहरू, गाउँसभाबाट केही निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरू हामीले सङ्घीय सरकार र अथवा सरकारमै नभए पनि प्युठानका प्रतिनिधि समक्ष चाहिँ कसरी पुर्याउने भन्ने कुरा एउटा कुरा भयो। त्यो हामीले इमेलबाट पुर्याउन पनि सक्छौँ होइन, अथवा चाहिँ कसरी पुर्याउने त्यो पुर्याउन सकिन्छ। त्यो चाहिँ हामीले बजेट निर्माणको चरण सङ्घीय सरकारको अब बजेट निर्माणको बेला पनि छ। त्यसो भएको हुनाले यो हामीले पुर्याउनुपर्छ। आज हामीले यहाँ पास गर्ने 14 कतिवटा बुँदा गऱ्यौँ हामीले, 14वटा बुँदा हामीले पास गऱ्यौँ। कोही छुट्या रहेछ भने एका थपेर पनि हामीले नेपाल सरकार, अहिलेको वर्तमान सरकार अथवा प्युठानबाट जितेर जाने जनप्रतिनिधिसँग चाहिँ हामीले पुर्याउनुपर्छ। पुऱ्याएन यहीँ ताली पिट्ने, आफै प्रस्ताव बनाएर पारित गरेर यहीँ आफै ताली पिटेर यहीँ हामीले डम्पिङ गऱ्यौँ भने त्यसको अर्थ हुँदैन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ हामीले पुर्याउँछौँ, पुर्याउनुपर्छ, पुर्याउँछौँ हामी। अब यो सुझावहरू चाहिँ हामी पुर्याउँछौँ। इमेल खोजेर, इमेल मागेर भए पनि हामी गर्छौँ। अब प्रचार गर्नलाई काठमाडौँमै पुगेर हस्तान्तरण गरेर होइन, फोटो खिचेर गर्ने, त्यो पनि गर्ने एउटा पपुलिस्ट तरिका त हो, तर त्यो पपुलिस्ट तरिका गर्नलाई पनि फेरि साधन स्रोत खर्चै गर्नुपर्छ। त्यो भएन भने पनि सम्भव भए त त्यसो गर्दा राम्रो, भएन भने पनि हामी इमेलै गरेर भए पनि हामी पुऱ्याउँछौँ। मैले त्यति कुरा राखेँ। अब आगामी दिनहरूमा मैले छोटो कुराहरू के राखेँ भने, आगामी दिनमा हामीले बजेट र हाम्रो कार्यक्रम आगामी वर्षको 83-84 को कार्यक्रम तर्जुमा गर्ने जिम्मा तपाईँ हाम्रो यही गाउँसभाको हुनेछ। त्यस पछाडि भने हाम्रो अर्को चान्स हिउँदेसम्म हामीले पाउन सक्छौँ। फेरि अर्को बजेट बनाउने अवस्था चाहिँ नहुन सक्छ, निर्वाचन भइसक्छ, वैशाख निर्वाचन हुन्छ, असारमा अर्को बजेट आउँछ। त्यसो भएको हुनाले अब आउने बजेट भनेको हामीले निर्माण गर्ने, हामीले तयार गर्ने, हामीले तर्जुमा गर्ने अन्तिम बजेट हुनसक्छ। यो बजेट तय गरिरहँदाखेरि हामीले चाहिँ अहिलेका चाहिँ अधुरा कामहरू, यो 50-50 हजारमा दामासाही लाउने, 1-1 लाख 50-50 हजार दामासाही लाएर बाँड्ने भन्दा पनि हाम्रा मुख्य मुख्य कुराहरूमा हामीले केन्द्रित गरेर अन्तिम विदाई लिनुपर्छ हामीले। जस्तो कि न्यायोचित रूपमा चाहिँ खर्का छाना केहीले पाउने केहीले नपाउँदाखेरि नपाउने मान्छेहरूलाई अन्याय भएको महसुस भएको हुन सक्छ, सक्छ नि, सक्दैन? केही मान्छेहरूले राता टिन लाएर बस्ने अनि तिनै बेलाका घरहरू पछि पछि थपिएका घरहरूले नपाउन सक्छ होइन, नपुग्न सक्छ, आउने प्रतिनिधिले गर्ला। तर हिजो 79-80सम्म जुन हामीले कार्यक्रम लागू गरेका थियौँ, खर्का छाना गरेका थियौँ, त्यति बेलासम्म खर्का छाना भएका मान्छेहरूले अन्याय महसुस गर्न सक्छ। पछि छुट्टिएर घर बनाएकाले बरु होइन, हामी त पछिका हौँ, पछिकाले देलान् भनेर चित्त बुझाउला, तर त्यति बेला केही मान्छेले लाउँदा केही मान्छे नलाउँदाखेरि चित्त नबुझाइ हुनसक्छ। यी तपाईँ हामी दोष पाउँछौँ त्यहाँनिर। त्यसो भएको हुनाले यस्ता कुरामा 75 लाख छुट्याउने हो कि 50 लाख छुट्याउने हो कि होइन, 80 लाख छुट्याउने हो कि 1 करोड छुट्याएर लाग्ने हो कि होइन, त्यस्ता पुराना कमसेकम कति 2 वर्ष अगाडि अथवा अन्तिममा हामीले जुन लगाइदियौँ त्यति बेला खर्का छाना भएका ठिक ढङ्गले हामीले अनुगमन गरेर त्यो लिस्ट बनाएर अथवा लिस्ट पठाउनु पनि भएको छ, तपाईँहरूले वडा वडाले पठाउनु पनि भएको छ, त्यसको अध्ययन गरेर त्यो खालको कार्यक्रम बनाउँदाखेरि प्रभावकारी हुने हो कि होइन। अब म तपाईँहरूसँग फेरि पनि छलफल गर्छु, वडाका साथीहरूसित पनि म छलफल गर्छु होइन, वडा अध्यक्षज्यूहरूसित पनि हाम्रो छलफल हुन्छ। हामीले एउटा ग्रुप बनाएर पनि छलफल गर्न सक्छौँ। वडाका प्रतिनिधिहरू र गाउँपालिकाको बिचमा चाहिँ एउटा ग्रुप बनाएर म्यासेजबाट पनि छलफल गर्न सकिन्छ भने केही बसेर पनि कार्यपालिका कार्यकक्षमै बसेर छलफल पनि गर्न सकिन्छ। वडा वाइज बसेर आज 1 नम्बरका प्रतिनिधिसित, 2 नम्बरका प्रतिनिधिसित, 3 नम्बरका प्रतिनिधिसित बसेर छलफल गरेर पनि हामी बनाउन सकिन्छ। त्यो पनि हामी गरौँला। र सँगसँगै युवाहरूको चाहना अनुसारको बजेट पनि हामीले कसरी ल्याउन सकिन्छ होइन, अब यो विषयमा पनि हामीले अब अहिलेको अनुसार चाहिँ नयाँ सरकार आएको हुनाले होइन यिनीहरूले त्यस्तो बनायो भन्ने जस्तो छैन, हामी हरदम प्रयासै गरिरहेको छौँ होइन। तर पनि हाम्रो युवाहरूले के त भने कृषिमा राम्ररी नजोडिने, युवालाई कृषि यो भने त्यो भने त्यो भने अन्तिममा राम्ररी कृषिमा नजोडिने, हामी नोकरी दिन नसक्ने होइन। अब के गर्दाखेरि युवाहरूको अलिअलि चाहना भावना सम्बोधन हुन्छ, त्यो खालको बजेट ल्याउने कुरा पनि हामी ध्यान दियौँ। त्यसै गरी अलिअलि पार्टीका कुराहरू सर्वदलीय सर्वपक्षीय पनि हामी आयोजना गर्छौँ। अब यो 1-1.5 महिना केही पेरिफेरी, किनभने अब जेठसम्म त हामी तयार गरेर बस्नुपर्ने हुन्छ। वैशाख समय छ हामीलाई, वैशाख र जेठ, अब चैत गइसक्यो। त्यसो भएको हुनाले यो 2 महिनामा हामी त्यो तयारी पनि गर्छौँ र प्रदेश र सङ्घीय सरकारमा चाहिँ हामी पुऱ्याउँछौँ। प्रदेशमा पनि हामी पुऱ्याउँछौँ। प्रदेशले कतिपय कामहरू होइन अनुगमन छैन, केही छैन, भद्रगोल गरेको छ। अब यो खालका चाहिँ समस्या छ। बुढोलेको पक्की पुलका समस्याहरू, पैसो काटिदिएको छ, तपाईँको ठेक्का तोडेको छैन, ठेक्का नतोड्दासम्म नयाँ पैसा हाल्न नमिल्दो रहेछ। यो कुराहरूमा पनि हामीले लबिङ गरिरहेको छौँ। बुढोले पक्की पुलको कुरामा अस्ति भर्खरै मात्रै पनि हामीले मन्त्रीसँग कुरा गरेका छौँ, सांसदलाई भन्यौँ, सांसदलाई धेरै अनुरोध गरेर सांसदले त्यो कुराहरू आफै व्यक्तिगत रूपमा लगेर पनि जानुभयो, ठेक्का तोड्ने कुरा पनि भएको छ। यस्ता कुराहरू पनि हामी फलोअप गर्छौँ। आगामी दिनहरूमा पनि आवश्यकताको आधारमा प्रदेशको सांसद होइन, अब पार्टीगत हिसाबले म सम्बद्ध रहेको पार्टीको सांसद भएको हुनाले पक्षपात भेदभाव नगरिकन आवश्यकताको आधारमा जहाँ जे आवश्यकता छ त्यो आधारमा चाहिँ प्रत्येक वडालाई समेट्ने गरी तपाईँले गर्ने चाहिँ गर्नुपर्छ भन्ने कुरा राख्छु। मलाई केही पनि छैन, होइन, मेरो स्वार्थ चाहिँ केही पनि छैन। कतिपय मान्छेहरूलाई यो माथिरको बाटो बनायो किनभने आफ्नो घर त्यहाँ भएको हुनाले भन्ने भ्रम रहेछ। जबकि मेरो आफ्नो त्यहाँ भनेको त्यहाँको सम्पत्ति मूल्याङ्कन गऱ्यो भने 4 कोठा घर छ, तलपट्टि बाङ्गे सालको सम्पत्ति मूल्याङ्कन गऱ्यो भने कम्तीमा घर छ, 1 बिघा जति जग्गा छ, होइन। उदाहरणलाई भनेपछि मूल्यको हिसाबले, मूल्याङ्कनको हिसाबले पनि त मेरो त यहाँ के छ? यो त हामी किन परेको त, यो किन परेको भन्दाखेरि यो बाटो सबभन्दा लामो बाटो 27 किलोमिटर पालिकाको सबभन्दा लामो बाटो भएको हुनाले प्रायोरिटीमा परेको, नम्बर 1। नम्बर 2, यही बाटो चाहिँ सबभन्दा चाहिँ 3वटा जिल्ला जोड्ने बाटो भएको हुनाले पनि प्रायोरिटीमा परेको। नम्बर 4, यही बाटोले तपाईँको चाहिँ अन्तरपालिका जोड्ने भएको हुनाले प्रदेशले पनि यो बाटो प्रदेशको बाटो बनाउँछ कि, किनभने त्यो घोराईमा बनाउने कुरा थियो कि पहिला राजधानी घोराईमा ल्याउने कुरा थियो, देउखुरी कुरा थिएन। घोराईमा राजधानी भयो भने यो चाहिँ अर्घाखाँची यो जोड्ने यो प्रदेश स्तरीय लामो सडकमा पर्छ र यसमा करोडौँ पर्न सक्छ भनेर हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेका थियौँ। मैले हिजोको सम्झना गराएँ। त्यसो भएको हुनाले यो कुनै मेरो व्यक्तिगत उसित जोडिएको छैन। म आफै त यहाँ 3 महिना बढीमा 3 महिना जति रहन्छु होला, होइन, म 3 महिना जति बस्छु होला माथि अन्दाजमा, अथवा बढीमा दसैँसम्म। त्यसो भएको हुनाले त्यो मेरो व्यक्तिगतसँग केही पनि जोडिएको छैन। यति कुरा मैले निवेदन गरेँ। यो मलाई यो खालको आरोपहरू नलागोस् कि म त्यहाँको जन्मेँ, अब जन्मे त मेरो के दोष भयो, म त्यहीँ जन्मेँ त्यहीँ हुर्केँ, त्यो त तपाईँ हामी आफ्नो आफ्नो ठाउँमा जन्मिया छौँ हुर्किया छौँ, त्यो बेग्लै कुरा हो। तर त्यसो भएको हुनाले तपाईँ जन्मेकै घर अगाडिकै बाटोलाई मात्रै चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा त होइन नि, त्यो त अबुझ मान्छेले गर्ने कुरा। त्यस कारणले यो सडक आदि इत्यादि प्राथमिकता पर्ने कुरा त्यति बेलाको कार्यपालिकाले यसलाई प्राथमिकरण गरेर सबभन्दा लामो बाटोको रूपमा, अन्तर्जिल्ला जोड्ने बाटोको रूपमा, सम्भावित राजधानी घोराई जोड्ने सडकको रूपमा, अन्तर्स्थानीय तह जोड्ने रूपमा सरूमारानी गाउँपालिकाकै पनि 3वटा वडा केन्द्रहरू र गाउँपालिकाको केन्द्र जोड्ने, वडा नम्बर 3, 4 र 5 को वडा केन्द्र र गाउँपालिकाको केन्द्र जोड्ने बाटोको रूपमा यसलाई चाहिँ अगाडि बढाउने निर्णय गरे हुनाले यो अलिकति प्राथमिकता पऱ्यो, त्यति मात्र। यति कुरा मैले स्पष्ट बनाएँ। तर हामी सबैलाई न्याय हुने गरी होइन सम्पूरक योजनाहरू, ठुला योजनाहरू विनियोजनमा गर्छौँ र अलि ठुलो रकम जस्तो 3 करोड कति छ त्यो सबै स्वीकृत भयो भने त्यसको काम सबै यतै मात्रै कालोपत्रे गर्नुपर्छ भन्ने पनि छैन। त्यसलाई यता पनि परदेशको पैसा चाहिँ भएन भने यता पनि केही कामहरू, जल्दा बल्दा कामहरू, मुख्य कामहरू होइन गर्न सकिन्छ। त्यो गर्न नसक्ने कुरा होइन, बाटो एउटै हो, मिलाएर गर्न सकिन्छ। यता केही खण्ड काम गर्ने अथवा त्यहाँ एकछिनलाई कालोपत्रे केही समयलाई त्यहाँ स्थगित गरेर अगाडिपट्टि माग छ, दुवै जाने बाटो हो, त्यहाँ ग्राभेलसम्म भएन भन्ने माग। विकास निर्माणमा अहिले एक चरणमा चाहिँ हामीले विकास निर्माणलाई माथि उठाएको छौँ। 74मा तपाईँले तुलना गर्नुभयो भने केही पनि थिएन, चिन्ता कि दुईवटा बाटो थियो, अहिले 16वटा भयो कि 8वटा 18वटा बाटो,
19वटा भयो, सबै 17वटा हामीले।
17वटा बाटो त स्थानीय सरकार आएर भयो। सर्वरानीको 3मा दुईवटा तिनवटा बाटो थिए, त्यहाँ पनि अहिले चाहिँ तपाईँको चाहिँ माडीमा मात्रै 5 ठाउँ बाटो गइन्छ होला सायद।
31वटा बाटो।
सर्वरानीको 3मा माडीमा जाने बाटो मात्रै, बट्टाबाट यहाँ बाटो थिएन, बाटो खोलियो होइन। अनि तपाईँको अलि अगाडि गएर गऱ्यो भने अहिले त ढाबाबाट पनि झर्न सकिने स्थिति हुन लागिसक्यो।
31वटा।
अलि परबाट चाबाबाट झर्ने भयो, सुजिनपुरबाट झर्ने भयो, अनि घोरलोटबाट चाहिँ झर्ने भयो होइन, अनि दुमैबाट झर्ने भयो। यो खालको चाहिँ छ। अन्तर वडा जोड्ने रत्नेबाट राङमाङ यद्यपि अप्ठ्यारो छ, तैपनि एउटा सामान्य छ, त्यसमा लगानी गरेका छौँ हामीले। करमबासबाट झर्ने 2 नम्बर वडा जोड्ने होइन, हामीले त हात्तीखालबाट चाहिँ तपाईँको अदुवाबारी जोड्न पनि प्रयत्न गरेका थियौँ। जङ्गल वन कार्यालयको कारणले गर्दाखेरि कुनै हालतमा भएर तपाईँहरूलाई मुद्दा लाग्छ, हामी मुद्दा दर्ता गर्न हामी बाध्य हुनेछौँ भनेर थ्रेटै गरे हुनाले हामीले त्यो त्यति बेला बजेट चाहिँ हामीले क्यान्सल गरेको सम्पूर्ण बजेट होइन। त्यसै गरी हामीले अन्तर वडा जोड्ने, 2 वडा जोड्ने, कोटघरबाट 1 नम्बरमा जोड्ने, पालुथानबाट जोड्ने नाम मात्रको बाटो थियो, त्यसलाई अहिले चाहिँ तपाईँको वैकल्पिक लगभग बाटो भइसक्यो। अहिले मात्रै पनि पर्दाखेरि त्यसमा 4 करोड 53 लाखको चाहिँ तपाईँको ठेक्का निकालेर अहिले काम भइरहेछ। कहाँ भन्दाखेरि यो साना किसानको अलि पश्चिमबाट माथि पालुथान निस्किने, पालुथानबाट तल जाने होइन, अनि त्यो हुँदै पारी जाने र खलङ्गा भनेर त्यस्तो खालको छ। त्यसमा अहिले तपाईँ काम धमाधम भइरहेछ है। यहाँ माथिबाट नै अलिक केही काम भएको छ, तलबाट तीव्र गतिमा काम भइरहेछ, यो खालको काम भइरहेछ। पक्की पुल यहाँको पुल अलिकति अप्ठ्यारो भयो, ठेकेदार बदमास भएको कारणले ठेकेदारले काम नगरेर न ठेक्का तोडिएको छ न नयाँ हाल्न मिल्छ, यहाँ समस्या परेको छ। अन्यथा नौघाटमा पनि पक्की पुलको चाहिँ तपाईँको चाहिँ परेको छ होइन। झोलुङ्गे पुल त हामीले 5 पटक सस्पेन्सन डिभिजन मात्रै धायौँ होइन, यहाँ लामे त राखेन। अहिले केही कुराहरू बिग्रिन थालेको छ। शिक्षामा कक्षा 8 को गुणस्तरमा केही समस्याहरू आएको देखियो नि होइन। म तपाईँलाई जल्दो बल्दो कुरा, अस्ति भर्खरै रिजल्ट चाहिँ निकालियो, एउटा विद्यालयले 7% ल्यायो, मुखै हालेर भन्यो भने शरमरानी माविले 7.87 कति पर्सेन्ट ल्यायो, अर्कोले कति ल्यायो 7 पछि कति आयो 24 आयो कि 20% कति ल्यायो क्या हो, 20-24% ल्यायो। त्यो भनेकोले दरबारको खड्गेश्वरीले होला, गनाएकोले हो क्या होइन, खड्गेश्वरीले गनाएकोले 34 कति ल्यायो हो, त्यही हो।
हजुर, 9 जना।
त्यस पछाडि 45 46 ल्यायो, कसैले ल्यायो 55 56 ल्यायो, यस्तै यस्तै गर्दै ल्यायो। म्याक्सिमम ल्याउनेले 62-63% ल्यायो। त्यो म्याक्सिमम ल्याउनेको 62-63% पनि राम्रो होइन भने 7वटा 100मा 7जना विद्यार्थी पास गराउने विद्यालयको अवस्था त खस्केकै हो, हो नि।
बहिरोले 81.25 ल्याएर छ।
हजुर,
ददरी बेसीले 81 ल्याएर छ।
बढीमा ल्याउने 81 ल्यायो, त्यसले अलिक शानदार ल्यायो, त्यसले ल्यायो डिस्टिङसन होइन, त्यसले डिस्टिङसन ल्यायो, त्यही ददरीले डिस्टिङसन ल्यायो। हामी सबैको तर्फबाट त्यो डिस्टिङसन पढाउने विद्यालयलाई एकचोटि चाहिँ हामीले जोरदार तालीले चाहिँ स्वागत गरौँ पहिला। अब बाँकी 7% रिजल्ट ल्याउनेलाई प्रमुख प्रशासनिक अधिकृतले अथवा शिक्षा अधिकृतले अथवा शिक्षा समितिको अध्यक्षले कसले बोलाउनु पर्ने हो होइन? मैले पत्र काट्न पर्ने भए मैले काट्छु, मैले नकाटेर अरू कहिले काट्नु पर्ने भए काट्न पर्यो, काटेर चाहिँ बोलाएर छलफल त गर्नु पर्यो नि त होइन, पर्यो नि त। मैले के भनिरहेको छु, शिक्षाको गुणस्तर बढाउने हो भने म त्यो शिक्षा क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा म 20-21 वर्ष बिताएर आएको मान्छे, पेन्सन नपकाए पनि अनुभव त मैले होइन लामै अनुभव गरेको छु नि त। अब तपाईँ सुन्नुहोस्, शिक्षा क्षेत्रको साथीहरूले रिपोर्टिङ गर्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ उहाँहरूले। मैले त्यो भनिरहेको छु। सुरुमा गराइयो, त्यो प्रेजेन्टेसन गरियो, रिजल्ट आइसकेपछि आएर चाहिँ उहाँहरूले पुरा चाहिँ देखाउनु भयो, मेरो विषय फल्ना विषयमा यति, अङ्ग्रेजीमा यति पास भयो, गणितमा यति भयो, तपाईँहरूलाई राखे, कार्यपालिकालाई राखे, त्यो भयो। स्वास्थ्यले अहिले पनि गरिरहन्छ, तर शिक्षाले बिस्तारै चाहिँ त्यो नगर्ने नगराउने खालको वातावरण भयो, गराइएन, जतिचोटि भने पनि गराइएन। अब अहिले शिक्षा अधिकृत हुनुहुन्न, पुष्पलाल सर जानुभयो, अब होइन, अहिले मैले पछाडिपट्टि ब्याक बाइटिङ गर्दैन, केही भन्दैन, तर अझै पनि त गराउनु पऱ्यो नि त, रिजल्ट त एनालाइसिस गर्नु परेन, स्वास्थ्यले आफ्नो ऊ चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने, शिक्षाका सरहरूले यहाँ ल्याएर चाहिँ आफ्नो आफ्नो ल्याएर चाहिँ प्रेजेन्टेसन गर्नु नपर्ने, कार्यपालिका त्यहाँ बस्ने, अनि तपाईँले भन्नु परेन, तपाईँ कार्यपालिका सदस्यहरूले अङ्ग्रेजीमा रिजल्ट किन चाहिँ यति खत्तम भयो, गणितमा यति खत्तम किन बिग्रियो भनेर तपाईँले क्वेसन सोध्नु पऱ्यो नि त, पाउनु पऱ्यो नि त। हो, त्यो खालको सचेत र जागरुक अनुगमनले मात्रै चाहिँ तपाईँको हाम्रा विद्यालयहरू सुध्रिन्छ। हामीले मात्रै सुधार्नु पनि हुँदैन, अभिभावक पनि जोडिन पर्छ, स्थलगत पनि अनुगमन हुनु पर्यो, यहाँ पनि रिजल्ट एनालाइसिस हुनु पर्यो, उहाँहरूलाई हामीले फिडब्याक पनि दिन पाउनु पर्यो होइन, उहाँहरूले कतिपय कुराहरू लजाउन पनि पर्यो होइन, केही कमी कमजोरी भएको छन् भने केही कुराहरू लजाउने मात्रै होइन, कमिटमेन्ट गरेर जान पर्यो, यी कुराहरू हुनु पर्यो।
अब मैले यति भनेपछि प्रशासन अधिकृतले नोट गरिसक्नुभयो, कमसेकम शिक्षाको यो नतिजाको सन्दर्भमा छलफल गर्नलाई प्रहर साथीहरूले राखेर होइन, प्रहर साथीहरूलाई राखेर 8 कक्षाको रिजल्ट सम्बन्धमा एउटा छलफल त हुनु पर्यो। गरौँ न, त्यो गर्नलाई हामीलाई केले रोक्छ? यसले त रोक्दैन होइन, यो त रोक्दैन। अब लालभक्त सर यहाँ भएको भए हुन्थ्यो, लालभक्त सरले निर्देशन दिनुहुन्छ। अब यो सबभन्दा ठुलो लगानी हाम्रो त्यही छ। वर्षेनी हामीले 2.5 किलोमिटर जति कालोपत्रे गर्ने पैसा चाहिँ हामीले 2 करोड 50 लाख 55 लाख हामीले शिक्षामा चाहिँ हामीले लगानी गरेका छौँ। टिचरहरूको तलबमा चाहिँ हामी त्यति लगानी गरेका छौँ। अरू शिक्षामा सङ्घीय सरकारले 60 लाखका भवन, अर्को भवन, अर्को भवन, हामीले फेरि छुट्टै शीर्षकमा पैसा, यिनी कुराहरू छुट्टै छ, हो कि होइन? बच्चाहरूको खाजा हजुरदेखि लिएर अरू अरू सबै कुराहरू गर्दाखेरि शिक्षामा आज करोडौँ लगानी छ नि त। त्यो लगानीको आउटपुट चाहिँ देखिन पर्यो। यद्यपि हामी यति मूर्ख होइनौँ कि शिक्षामा गरेको लगानी आजको भोलि एकै वर्षमा देखिन्छ भने होइन, तर नतिजामा देखिन पर्यो। लगानी त एउटा बच्चालाई बाल विकासमा पढाएको बच्चालाई 12 वर्ष पढाएपछि बल्ल 12 पास गर्छ, बल्ल चाहिँ होइन 12 पास गरेर एउटा सानो खर्दारको अथवा प्राविको नोकरी खाने पुग्छ। 12 वर्ष लगानी गर्नुपर्छ। शिक्षाको लगानी भनेको आजको भोलि प्रतिफल बन्ने खालको हुँदैन, तर नतिजामा त खोज्नु पऱ्यो नि त। अर्धवार्षिकमा पास हुनु पऱ्यो, वार्षिकमा पास हुनु पऱ्यो, त्यहाँभरि नतिजा चाहिँ देखिन पऱ्यो, रिजल्टमा नतिजा देखिन पऱ्यो। अब यसको लागि के गर्ने त? यसको लागि दुईवटा कुरा भयो। एउटा अनुगमन प्रभावकारी भएन हाम्रो, त्यो अनुगमन कसले गर्ने हो? त्यो अनुगमनमा फेरि उपाध्यक्ष भनेर नसोध्नु होला, उपाध्यक्षले गर्ने मात्रै होइन। त्यहाँ चाहिँ के हो भने उपाध्यक्षले गर्ने अनुगमन भन्दा पनि त्यो चाहिँ हामीले बारम्बार के भनेको छौँ भने मैले गर्ने हुन्न, अब मलाई के थाहा, म अलिअलि म्याथ र साइन्स त बुझ्छु होइन, अरू विषय बुझ्दैन, अथवा मैले गरेको र विषय विज्ञको हिसाबले होइन, मैले त्यो इन्डिकेटरको आधारमा मूल्याङ्कन गर्ने कुरो त होइन। त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि भए हाम्रो शिक्षा शाखाको जनशक्तिले अनुगमन गर्ने होइन भने चाहिँ एउटा विषय विज्ञहरूको रोस्टर बनाएर त्यो विषय विज्ञहरूलाई भत्ता दिएर तिनीहरूले निरन्तर रूपमा चाहिँ विद्यालयमा अनुगमन गर्ने त्यो मेकानिजम हामीले बनाउनु पर्छ भनेर बनाइदिए पनि हो नि त। मैले त बनाइदिए हो नि त। ए भीम सरै हिँड्नु भएको होइन, भीम सर उहाँ नै हिँड्नुभयो एउटा आर्थिक वर्षमा, तर त्यो कार्यान्वयन गरिएन। त्यस पछाडि अर्को वर्षबाट त्यो फेरि सक्यो। भनेपछि अब त्यहाँ पनि भयो। अब के गर्ने? अब अप्ठ्यारो यो छ, फेरि पनि गर्न सकिन्छ। यसलाई सिस्टमलाई हामीले राम्रा सिस्टम कि त छलफल के हुनु पऱ्यो भने यति यति कारणले यो रोस्टर तयार पारेर गरे अनुगमन चाहिँ बेठीको भन्न पर्थ्यो, राम्रो भयो, एकदम राम्रो भयो भनेर पनि भन्ने, फल्ना स्कुलमा गयो राम्रो भयो, त्यहाँ यस्तो पाइयो यस्तो पाइयो पनि भन्ने, राम्रो भन्ने, अनि पछि फेरि त्यसलाई लत्याउने, फेरि नगर्ने, यो खालको समस्या भयो। अब केही गऱ्यो भने त्यो हुन्छ होला। अब त झनै भविष्यमा झन् के हुने भन्न सकिन्न। 6 दिन पढाउँदा यो हालत छ। अब अहिले नयाँ सरकारले फेरि 5 दिन पढाउने भन्थ्यो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, अब शुक्रबार त उही हो, खास भन्यो भने 4 दिन पढाइ। अब 4 दिन पढाइ गरेर के हुन्छ? अब यो गम्भीर विषय आयो। यस्तो बेलामा के गर्ने त? अब यस्तो बेलामा अब हामीले के गर्नु पर्यो? अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो। त्यो रोस्टरहरूको समूह बनाएर त्यसलाई चाहिँ अलिअलि चाहिँ भत्तो सत्तो दिएर भए पनि अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो आउने शैक्षिक सत्रमा। नम्बर 1। नम्बर 2, हामीले के गर्नु पर्यो? वडाको शिक्षा समिति छ नि हाम्रो, वडा स्तरको शिक्षा समितिले ठुला स्कुल नसके पनि प्राइमेरी स्कुलहरू, 5सम्मका स्कुलहरू सबै राम्रो तरिकाले अनुगमन गर्नु पर्यो। तपाईँहरू पुग्थ्यो भने पनि मात्रै लापरवाही धेरै घट्छ। त्यो काम चाहिँ तपाईँहरूले गर्नु पर्यो। म यो विषयमा यति राखेँ। अब अन्त्यमा धेरै कुराहरू नगरिकन मसँग धेरै छन् कुराहरू, अब मैले अझ व्याख्या गर्दा अझै लामो हुन्छ, तपाईँहरू आत्तिनु भएको छ। अब मैले धेरै कुराहरू गरिनँ। अन्तमा हामीले चाहिँ आउने बजेटलाई चाहिँ ठिक ढङ्गले कसरी हामीले अलिकता कृषिमा जोड दिने, अलिकता अधुरा योजनाहरूमा जोड दिने, अलिकता चाहिँ सामाजिक न्यायको बाटो, जस्तो मैले जस्ता बाटाको कुरा गरेँ, कसैलाई अन्याय परेको अथवा कोही चाहिँ अलिकता चाहिँ हामीलाई अलिकता छुटाए कि हामीलाई अलिक भेदभाव गरे कि अरूले लगाए त्यही टिन हामीले सरकारी टिन लाउन पाएनौँ भन्ने खालको त्यस्तो नहोस् लगायतका अरू कुराहरू पनि छन् भने नयाँ खालको क्रिएटिभ सोच ल्याउनुहोस्। उदाहरणलाई हामीले के ल्यायौँ भने दरबानमा, बड्डाणामा, ददेरीमा बाटो एरिया पनि पर्यो, त्यहाँ चाहिँ अलिक जोखिम पनि हुन्छ, रातिमा चोरी आदि इत्यादि हुन्छ, त्यहाँ चाहिँ रातिको चाहिँ होइन, रातिमा चाहिँ हामीले त्यो बत्तीको व्यवस्था गर्नुपर्छ भन्ने अघिल्लो कार्यक्रम ल्यायौँ, त्यो राम्रो भयो नि त।
राम्रो भयो नि त्यो, होइन? अब अरू अरू बजार त छुट्या छ नि त। ल 5 लाख भयो भने उदाहरणलाई 5 लाख भयो भने चाहिँ तपाईँको चाहिँ दरबारबाट चाहिँ साना किसानीसम्म तालासम्मको बत्ती बल्छ कि फर इक्जाम्पल, होइन? अथवा 6-7 लाखले बल्छ कि, अथवा कुनै कुनै केन्द्रहरू जसपुर बजार केन्द्र राति अँध्यारो हुने खालको छ, डरै लाग्ने खालको छ भने होइन, 2 लाख 3 लाख हुँदाखेरि त्यहाँ पोलहरू आदि इत्यादि ट्याकटुक मिलाएर छलफलमा यहाँहरूको सुझावहरू महत्त्वपूर्ण छन्। त्यो सुझावलाई पनि मैले यहाँ छुट्याएर राखेको छु यो फाइलबाट। यसलाई पनि मैले चाहिँ बजेट निर्माणमा सहयोगी होस् भन्ने हिसाबले अलग्गै राख्ने हिसाबले मैले यसलाई अलग गराएको छु। यहाँहरूका सुझावहरू राम्रा छन्, मैले त्यता गइनँ। कतिपय कुराहरू तत्काल गर्न सकिने कुराहरू छन् भने हामी त्यो कार्यान्वयन गर्छौँ। जस्तो तपाईँको चाहिँ अब एउटा शौचालय कुराहरू पनि आएको छ, अनुदानको अनुगमन गर्ने कुराहरू यहाँहरूले गर्नुभएको छ। अहिलेसम्म चाहिँ हामीले दिएका कृषि अनुदान आदि इत्यादि 18 गाउँसभाको यो बैठकमा चाहिँ यहाँहरूले जुन धैर्यता अनुशासन प्रदर्शन गरेर यो सभालाई सफल बनाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैलाई गाउँसभाको सफलताको निमित्त सम्पूर्ण श्रेय चाहिँ प्रदान गर्दै यहाँहरूको सुझावहरूलाई ग्रहण गर्दै यो गाउँसभा चाहिँ यहीँ चाहिँ समापन भएको घोषणा गर्छु। धन्यवाद।